खेलाडीहरू जब उहाँलाई भेट्न जान्छन्, उहाँ म पनि खेलाडी हो भन्नुहुन्छ। कमेडियनको जब खोजी हुन्छ, उहाँ आफै कमेडियन भएर प्रस्तुत हुनुहुन्छ। यो देशको न्यायाधीश बन्न लाग्नु भएको छ। व्हाइट बडी घोटाला र ललिता निवास जग्गा प्रकरणमा दोषी भएका उहाँका पार्टीका उहाँका हनुमानहरूलाई निर्दोष करार दिँदै आफै न्यायाधीश भएर उभिनु भएको छ। नेपाली कांग्रेसका नेताहरूलाई झुटा मुद्दा लाएर जाक्ने प्रयत्न नगर्नुहोला।
चाहिँ दुई तिहाईको दममा जे पनि गर्न मिल्छ। यसको
अख्तियार टर्मिनलमा बस्नु जरुरत छैन, अब अख्तियार बालुवाटारबाटै चलाए हुन्छ।
साथीहरू, आज देश विकराल अवस्थामा छ। यो सरकार आएका दिनदेखि काण्डै काण्ड मात्रै घटाइरहेको छ। सरकारका मन्त्रीहरू भ्रष्टाचारमा निर्लिप्त भएर लागेका छन्। जनतामा ठुलो निराशा छाएको छ। त्यो निराशाका कारणले वर्तमान सरकार मात्रै रहला कि नरहला भन्ने डर होइन हामीहरूलाई। त्यो निराशाका कारणले वर्तमान व्यवस्थाप्रति नै जनतामा विद्रोहको भावना उब्जिने हो कि जनता विद्रोहमा जाने हुन् कि भन्ने अवस्थाको सम्म डर आज मुलुकमा आइसकेको अवस्था छ। यस्तो अवस्थामा हाम्रा प्रधानमन्त्रीले त्यो निराशालाई कसरी चिर्न लाग्नुहोला, यस्तो अवस्थामा हाम्रा प्रधानमन्त्रीले जनतालाई कसरी आश्वस्त पार्न लाग्नुहोला भनेर जनता हेरिरहेका छन्। तर उहाँ त्यो निराशालाई चिर्नुको सट्टा, जनतालाई आश्वस्त पार्नुको सट्टा उहाँ त अर्कै काममा लाग्नु भएको छ। उहाँ त अहिले कुनै व्यापारिक घरानाको सिइओ बन्न लाग्नु भएको छ। नेपालका सबै सरकारी सम्पत्तिहरू एउटा व्यापारिक घरानालाई कौडीको मूल्यमा दिँदै निर्णय गर्दै जानुभएको छ। उहाँ त अहिले यो देशको न्यायाधीश बन्न लाग्नु भएको छ। व्हाइट बडी घोटाला र ललिता निवास जग्गा प्रकरणमा दोषी भएका उहाँका पार्टीका उहाँका हनुमानहरूलाई निर्दोष करार दिँदै आफै न्यायाधीश भएर उभिनु भएको छ। खेलाडीहरू जब उहाँलाई भेट्न जान्छन्, उहाँ म पनि खेलाडी हो भन्नुहुन्छ। कमेडियनको जब खोजी हुन्छ, उहाँ आफै कमेडियन भएर प्रस्तुत हुनुहुन्छ। यो अवस्थामा म केपी ओलीलाई भन्न चाहन्छु, अहिले नेपाली जनताले तपाईँलाई न्यायाधीशको रूपमा हेर्न चाहेको होइन। अहिले नेपाली जनताले तपाईँलाई कुनै व्यापारी घरानाको सिइओको रूपमा हेर्न चाहेको होइन। अहिले नेपाली जनताले तपाईँलाई फुटबल, क्रिकेट वा पौडीको खेलाडीको रूपमा हेर्न चाहेको होइन। अहिले नेपाली जनताले तपाईँलाई डाक्टर, इन्जिनियर वा कमेडियनको रूपमा हेर्न चाहेको होइन। अहिले नेपाली जनताले त अहिले तपाईँलाई नेपाल र नेपालीको भाग्य फेर्ने राजनेताको रूपमा हेर्न चाहेका छन्। अहिले नेपाली जनताले यो मुलुकलाई समृद्धिको यात्रामा हाँक्ने नायकको रूपमा तपाईँलाई हेर्न चाहेका छन्। तर तपाईँ साँच्चै जनताप्रति इमान्दार हुनुहुन्छ भने, साँच्चै तपाईँले जनताको निम्ति राजनीति गरेको हो भने यो जिम्मेवारी पुरा गर्न लाग्नुहोस्। होइन, त्यो जिम्मेवारी पुरा नगरेर तपाईँको त्यो प्रधानमन्त्रीको पद निर्मला पन्त हत्याकाण्ड र बलात्कार काण्डका हत्यारा र बलात्कारीहरूलाई जोगाउन प्रयोग गर्नुहुन्छ भने, तपाईँको त्यो प्रधानमन्त्रीको पद कुनै व्यापारी घरानाको सिइओ भएर सरकारी सम्पत्ति लुट्न प्रयोग गर्नुहुन्छ भने, तपाईँको त्यो पद 33 किलो सुनकाण्डका नाइकीहरूलाई बचाउन प्रयोग गर्नुहुन्छ भने, तपाईँको त्यो पद गोविन्द केसी जस्तो एउटा इमान्दार राष्ट्रप्रेमी नागरिकलाई हतोत्साही गर्दै मेडिकल माफियाहरूलाई प्रोत्साहित गर्न प्रयोग गर्नुहुन्छ भने अब नेपाली जनताले तपाईँलाई छोड्नेवाला छैनन्। 104 वर्ष राणा शासन ढालेको नेपाली जनता, 240 वर्ष राजतन्त्र ढालेको नेपाली जनता, 30 वर्ष पञ्चायत ढालेको नेपाली जनतालाई केपी ओलीको यो सरकार ढाल्न कुनै आइतबार कुर्नुपर्ने छैन। यो कुरा तपाईँलाई हेक्का रहोस्, यहाँबाट म उद्घोष गर्न चाहन्छु। अख्तियारलाई म भन्न चाहन्छु, अख्तियार भनेको एउटा संवैधानिक निकाय हो। यदि तपाईँहरू संवैधानिक निकाय भएर संवैधानिक रूपमा आफ्नो हैसियत पुरा गर्नुहुन्न भने, यदि तपाईँहरू संवैधानिक निकाय भएर त्यो अख्तियारलाई बालुवाटारको एउटा भातृ संस्थाको रूपमा अगाडि बढाउन खोज्नु भएको भने हामी यहाँबाट उद्घोष गर्न चाहन्छौँ। अब आन्दोलनको आँधीबेरी सुरु भइसकेको छ। यो आन्दोलनको आँधीबेरीले वर्तमान सरकारलाई मात्र बगाउँदैन, तपाईँको त्यो अख्तियारलाई पनि बगाएर लान्छ भन्ने कुरा पनि म यहाँबाट उद्घोष गर्न चाहन्छु। आदरणीय कमरेडहरू, आज तपाईँहरूले प्रचार गर्नुहोला, भोलि तपाईँका अरिङ्गालहरूले भन्ने होलान् कि नेपाली काङ्ग्रेसले आफ्नो नेता माथि मुद्दा लाग्यो भनेर रुवाबासी गरौँ, नारा जुलुस गरौँ भनेर होइन।
हाम्रा नेता त्यस्ता झुटा मुद्दा प्रतिवाद गर्न तयार छन्। उहाँले भनिसक्नु भएछ, मैले कुनै गल्ती कमजोरी गरेको छैन, म फेस गर्छु, म आफूलाई सच्चा साबित गराएर छोड्छु भनेर। तर म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँका नेता कमरेड माधव नेपाल यो निर्णय गर्दै गर्दा प्रधानमन्त्री हुनुहुन्थ्यो। यो मुलुक प्रधानमन्त्री पद्धतिमा चलेको छ। प्रधानमन्त्रीले नचाहिकन मन्त्रीमण्डलमा कुनै प्रस्ताव आउँदैन पनि, निर्णय हुँदैन पनि। त्यसकारण यो निर्णय प्रधानमन्त्रीले नचाहिकन भएको छैन। जसले निर्णय गराएर जसले लालपुर्जा दियो त्यो चाहिँ निर्दोष हुने, अनि जुन मन्त्रीले प्रस्ताव अगाडि बढाए त्यो चाहिँ दोषी हुने, यो तपाईँहरूको कहाँको न्याय हो? तपाईँहरूकै महासचिव विष्णु पौडेल जसले यो जग्गा लेनदेन गराएर आफूले 8 आना जग्गा पनि प्राप्त गरे ती भूमाफियाहरूबाट, अनि त्यो 8 आना जग्गा अहिले आएर होइन मैले किनेको थिएँ, झुक्केर किने, यसो गरे उसो गरे भनेर जनताको आँखामा छारो हालिरहेका छन्। तपाईँहरूलाई थाहा छैन होला, एउटी निर्दोष महिला तिल कुमारी नाम गरेकी निर्दोष महिलाले त्यसै गरी झुक्केर अर्काको नामको जग्गा किनेकी थिइन्। ती तिल कुमारीलाई 4 वर्षको सजाय गरेको छ अदालतले। ती निर्दोष महिला अहिले जेलमा पनि सडिरहेकी छिन्। अनि विष्णु पौडेल साँच्चै जग्गा लेनदेन मिलाएर साँच्चै बालुवाटारको जग्गा व्यक्ति व्यक्तिलाई दिएर बाँड्ने कामको मध्यवार भएर जसले 8 आना जग्गा प्राप्त गरे, जसले देशको राष्ट्रिय सम्पत्ति कृत्य गरेर लिए, तिनलाई अहिले उन्मुक्ति दिने तपाईँहरूको सरकार। यो त कस्तो कुरा भयो भने तपाईँ हाम्रा छोराछोरी कसैले अपहरण गरेर लग्यो, तपाईँ हाम्रो घरमा आएर कसैले डकैत गर्यो, अनि एक महिना पछाडि आएर ए होइन मैले झुक्केर अपहरण गरेछु, तपाईँहरूको छोरा फिर्ता ल्याइदिएको छु, मैले झुक्केर डकैत गरेछु, तपाईँहरूको सम्पत्ति फिर्ता ल्याएको छु भन्दा के त्यसले उन्मुक्ति पाउँछ? के त्यसले छुट पाउँछ? त्यसकारण विष्णु पौडेलले सरकारी सम्पत्ति लुटेकै हुन्, सरकारी सम्पत्ति आफ्नो नाममा गराएकै हुन्। विष्णु पौडेलमाथि कारवाही हुनुपर्छ। मन्त्री परिषदको अध्यक्षता गरेर निर्णय गराउने माधव नेपालमाथि कारवाही हुनुपर्छ। यी सबैमाथि कारवाही प्रक्रिया अगाडि बढ्दै गर्दा हाम्रा कुनै नेतामाथि पनि छानबिन र कारवाहीको प्रक्रिया अगाडि बढ्छ भने हाम्रा नेताहरू हाँसी हाँसी त्यसलाई फेस गर्न तयार हुनुहुन्छ, हामी हाँसी हाँसी फेस गर्न तयार छौँ। यो कुरा पनि तपाईँहरूलाई म भन्न चाहन्छु। म कमरेड माधव नेपाललाई यहाँबाट एउटा प्रश्न गर्न चाहन्छु, कुनै दिन मेरो कुराको पक्का उत्तर दिनुहोला। तपाईँ पार्टीको महासचिव पनि भइसक्नु भएको मान्छे, तपाईँ पार्टीको महासचिव हुँदै गर्दा तपाईँको पार्टीले धेरैवटा निर्णय गर्यो होला। जब त्यो निर्णयमाथि प्रश्न उठ्थ्यो त्यति बेला के तपाईँ त्यति बेला पनि यो निर्णय मेरो होइन, यो कुनै अमुक सदस्यले ल्याएको प्रस्ताव हो, मैले त निर्णय मात्रै गरिदिएको भनेर तपाईँ महासचिव जस्तो मान्छे के पन्छिएर बस्नुहुन्थ्यो पार्टीको नेतृत्व लिँदै गर्दा? यदि त्यही बानी पार्टीमा हुँदादेखि सिकिआउनु भएको भने हाम्रो भन्नु केही छैन। नभए हरेक निर्णयको जिम्मेवार त्यो संस्था चलाउने पहिलो व्यक्ति हुन्छ। नेपाल विद्यार्थी सङ्घले केही कुरा गर्छ भने त्यसको जिम्मेवारी केन्द्रीय अध्यक्षले लिन्छ, अरूलाई देखाएर केन्द्रीय अध्यक्ष जिम्मेवारी एउटा भाग्दैन। तपाईँ पनि भाग्ने प्रयत्न नगर्नुहोला। तपाईँ भाग्न खोजे पनि अब नेपाली जनताले छोड्नेवाला छैनन्। आन्दोलनको आँधीबेरी सुरु भइसकेको छ। को भ्रष्ट हो को भ्रष्ट होइन नेपाली जनताले राम्रोसँग चिनिसकेका छन्। केपी ओलीले सुन पानी छर्किँदैमा कसैले पनि भ्रष्टाचारको मुद्दाबाट मुक्ति पाउनेवाला छैन। तपाईहरूलाई नेपाली जनताले चाकेर छोड्नेछन् र अनायास नेपाली कांग्रेसका नेताहरूलाई झुटा मुद्दा लाएर जाक्ने प्रयत्न नगर्नुहोला। एउटा मधेसमा स्थापित नेता विजय गच्छदार, एउटा आदिवासी जनजातिको छोरो विजय गच्छदार, उसको राजनीतिक प्रगतिदेखि अत्तालिएर उसलाई फसाउने ढङ्गले कुनै पनि गलत निर्णय गर्न प्रधानमन्त्रीले नउक्साउनुहोला। तपाईँलाई नेपाली जनताले छोड्नेवाला छैनन्। यो आन्दोलनको आँधीबेरी अगाडि बढ्दै जाँदा यही नेपाली जनताले तपाईँलाई यो काम गर्न रोक्नु भएन भने, आफूलाई सुधार्नु भएन भने यही आन्दोलनकारीहरूले तपाईँलाई कटालोमा समातेर प्रधानमन्त्रीको कुर्सीबाट झार्नेछन् भन्ने कुराको उद्घोष गर्दै।
चाहिँ दुई तिहाईको दममा जे पनि गर्न मिल्छ। यसको लागि
भ्रष्टाचार मुक्त गर्नको लागि नै यो काम भइरहेको छ अहिले, होइन?
भ्रष्टाचार मुक्त गर्नलाई त उहाँहरूलाई पनि दायरा कानुनको दायरामा ल्याउनु पर्यो नि। किन छोड्ने उहाँहरूलाई? उहाँहरू दोषी होइन, एउटा दोषी हुने, एउटा चोर चारजना चोर्ने अनि एउटा दोषी हुने, तिनजनालाई चाहिँ छुटा भन्ने मिल्छ? विजय कुमार गच्छदारलाई छोड्ने भनेर आएको होइन, विजय कुमार गच्छदार लगायत सम्पूर्णलाई कारवाही हुनुपर्छ भन्ने कुरा हामी
विजय कुमार गच्छदार पनि दोषी चाहिँ हुनुहुन्छ भन्ने तपाईँहरूको भनाइ के?
अब दोषी नभए किन तान्यो, किन यत्रो नाम निकाल्यो हो? अदालतले गरेको कुरालाई त सबैले मान्नु पर्यो नि। यसै अदालतले गरेको कुरा यी थपलाई पनि कारवाही गर्नुपर्छ, यी थप कारवाहीको दायरामा ल्याउनुपर्छ। अब उनीहरूको पनि नाम त ल्याइएको छ नि, तर कुन कारणले छोड्यो, कुन कारणले फिर्ता गर्यो भने आधारमा छोड्न मिल्छ त? यदि अन्याय नै थियो, भ्रष्टाचार गरेको थियो, लुटेकै थियो भने त उनीहरूलाई पनि कारवाही हुनुपर्छ भन्ने कुरा म अझ पेस गर्न चाहन्छु।
थप मान्छे को को व्यक्तिगत रूपमा भनिदिनुहोस् त खास।
व्यक्तिगत दुनियाँको छ, माधव कुमार नेपालजीको आउनु भएको छ, जस्तो सचिव उपसचिवदेखि लिएर सबैको नामहरू आइरहेको छ। विष्णु पौडेलले सिरानीमा नागरिकताको चिनाएर नागरिकता र लाल पूर्जा राखेर सुत्ने अनि कारवाही बिचको कथालाई गर्न मिल्छ यो कुरा? कासमाको चाहेको यो कुरा?
त कहाँ गइस्?
लाल पूर्जा त विष्णु पौडेलसँग छ, सिरानीमा राखेर सुत्नु भएको छ अरे उहाँले।
साइडमा त्यहाँ।
हराउँछ भनेर सिरानीमा राखेर सुत्ने अनि दोष चाहिँ बिचको गच्छदारमाथि लाउने। यो सरकार मिलोमतमा गएको छ। जबसम्म यो न्याय हुँदैन तबसम्म हाम्रो आन्दोलन सशक्त हिसाबमा अगाडि बढ्छ।
50,000 आना किनेको थियो नि त विश्व त्यति बेला।
किन किन्यो त? थाहा हुँदा हुँदा किन किन्यो त? बोलेको थियो तपाईँले किन्नु होला, तपाईँलाई छुट दिने पनि उहाँले किनेर उहाँलाई छुट दिने। भोलि पार्टीको व्यक्तिगत हिसाबमा छोराको नाममा राख्ने।
तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। यो सांकेतिक विरोधमा थोरै समयमा नेपाल विद्यार्थी संघले जो कोअर्डिनेट गर्यो, यस्तो भव्य रूपले चाहिँ गर्न सफल भयो, त्यसको लागि म भातृ संगठन एवं शुभेच्छुक संघ संस्थाबाट तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। साथसाथै यो कार्यक्रमको सुरुवात हो, विरोध कार्यक्रमको सुरुवात मात्रै हो। हामीले 26 गते पनि यही माथि मण्डलामा 11 बजे नेपाल तरुण दलको संयोजनमा हामीले आन्दोलनका कार्यक्रम राखेका छौँ। 27 गते पार्टीको मिटिङबाट, केन्द्रीय समितिको पार्टीको मिटिङबाट अरू भव्य रूपले कार्यक्रमहरू आउनेछ भनेर म जानकारी पनि तपाईहरूको माझमा दिन चाहन्छु। म टङ्गालमा भएको अख्तियारलाई अब केपी ओलीले बालवाटारमै राखे हुन्छ। अख्तियार टङ्गालमा बस्नु जरुरत छैन, अब अख्तियार बालवाटारबाटै चलाए हुन्छ। अब आफ्नो भातृ संगठन, आफ्नो शुभेच्छुक संघ संस्थाको जस्तो संगठन गराए हुन्छ। एउटालाई काखा एउटालाई पाखा गर्ने हो, देशमा न्याय नरहने हो। कानुन सबैलाई रहन्छ। कानुन धनीलाई पनि लाग्छ, गरिबलाई पनि लाग्छ, ठुलो पदकोलाई पनि लाग्छ, सानो पदकोलाई पनि लाग्छ। तर यहाँ त आफ्नो पार्टीको व्यक्तिहरू, चरित्रहीन व्यक्तिहरूलाई कारवाही नहुने, अख्तियारले कारवाही गर्न नसक्ने अनि विपक्षी दलको उपनेता, संसद दलको उपनेता, उपसभापतिलाई कारवाही गर्ने। कारवाही गर्ने हो भने म यस मञ्चबाट भन्न चाहन्छु पत्रकार साथीहरूलाई, हामी विजय गच्छेदारलाई बचाउन आएका होइनौँ, हाम्रो पार्टीको उपनेतालाई बचाउन आएको होइन। हाम्रो कुरा एउटा मात्र हो, पार्टीको उपनेता हुनुहुन्छ विजय गच्छेदार, पार्टीको उपसभापति हुनुहुन्छ तत्कालीन मन्त्री मात्रै हो। कार्यान्वयन कसले गर्यो? मन्त्री परिषदमा निर्णय कसले गर्यो? माधव नेपाललाई कारवाही गर्नु पर्यो नि। मन्त्री परिषदको निर्णय पनि माधव नेपाल कारवाही गर्ने विजय गच्छेदार। केही सचिवहरूलाई कारवाही भएको छ, मुख्य सचिवलाई कारवाही किन नहुने? लीलामणि पौडेललाई कारवाही किन नहुने? कार्यान्वयन गर्ने लीलामणि पौडेल हो नि त। अनि लाल पूर्जा लिने विष्णु पौडेल, अनि विष्णु पौडेलको नाबालक छोरालाई चाहिँ जालसाजी गरेर लाल पूर्जा दिने विष्णु पौडेललाई कारवाही नहुने, यो कतिको न्यायोचित हो? कारवाही हुनु पर्यो विष्णु पौडेल र विष्णु पौडेलको छोराहरूलाई पनि। हामीलाई पनि थाहा छ। अब यही स्थिति ल्याउने हो भने एक वर्ष अगाडि हामी यही माइती मण्डलामा थियौँ, तपाईँहरूको माझमा हामीले आन्दोलन गरेको थियो, धेरै साथीहरू घाइते भएका थिए। अब दिन आइसकेको छ साथीहरू, कम्युनिस्टसँग लड्ने दिन आइसकेको छ। अधिनायकवाद शक्ति हिजो राजा फाल्यौँ, पञ्चायत फाल्यौँ, अब गौरव गर्ने दिन छैन। कम्युनिस्टले चारैतिरबाट घेरिसकेको छ, संविधान थिच्न मिच्न लागिसकेको छ। हिजो निर्मला हत्या गर्ने, हत्याकाण्डहरू काण्ड गर्ने यी सरकारमै बसेका छन्। 38 करोड सिन्टो लिएर सुन लिएर सरकारमै बसेका छन्। आज संविधान मिच्न थालेको छ, संविधान थिच्न थालेको छ। यो संविधानको रक्षा गर्नको लागि तरुण विद्यार्थी साथीहरू आफ्नो जीवनलाई बलिदान दिन तयार हुनुपर्छ। अब कम्युनिस्टसँग लड्ने हो, भिड्ने हो। आज कब्जाको राजनीति छ, अधिनायकवाद ल्याएको छ, एकतन्त्र शासन व्यवस्था ल्याउन लाइरहेको छ। यो एकतन्त्र शासन व्यवस्थाको विरुद्धमा अब सम्पूर्ण पार्टी एक शक्ति भएर सडकको आन्दोलन गर्छ। यो सडकको आन्दोलन सुरुवात मात्रै हो, अन्त्य यो कम्युनिस्टहरूलाई फालेर हुनेछ। म यस मञ्चबाट केपी ओलीलाई भन्न चाहन्छु, हिजोका दिन पनि मर्न डराएनौँ, आजको दिन पनि कम्युनिस्टसँग मर्न डराउँदैनौँ। यो देशको सत्ता परिवर्तन गरेर पूर्ण प्रजातन्त्र ल्याएर न्याय जनताहरूमा दिलाउन सक्ने त्यो तागत नेपाली कंग्रेससँग राख्छ र नेपाली कंग्रेसले राख्छ। हामी सब जात जाति भाषाभाषीलाई समान रूपले हेर्छौँ, समृद्ध नेपाल बनाउन चाहन्छौँ, समान नेपाल बनाउन चाहन्छौँ, धनी नेपाल बनाउन चाहन्छौँ। त्यो उद्देश्यका साथ हिँडेका छौँ। यी विधेयकहरू जति पनि ल्याएका होलान्, बन्देज ल्याउन ल्याएका होलान्।
एउटै ताउलामा पकाएको भात कोही काँचो र कोही पाको भएको छ। हामी भ्रष्टाचारको विरोधमा होइन। भ्रष्टाचार गरेर कसैले भने हामी भ्रष्टाचारका हाम्रा नेता हाम्रा कसैलाई पनि भ्रष्टाचारमा हामी जोगाउन पर्छ भन्न आएका होइनौँ। तर भ्रष्टाचारको न्युमा सोझा एकै ठाउँमा बसेर काम गर्ने प्रधानमन्त्री लगायतका नेताहरू उम्कने एउटा सिधा सोझा थारूको छोरालाई ल्याएर यहाँ फसाउने काम भइरहेको छ। यसकारण साथीहरू, हामी एक थोपा रगत भएसम्म आज कम्युनिस्टको चरित्र उजागर भएको छ। कस्तो हुँदो रहेछ कम्युनिस्ट भन्ने किसिमका कुरा आज सम्पूर्ण जनताले बुझिसकेका छन्। साथीहरू, आज यहाँ तपाईँहरूसँग मैले के भन्न चाहन्छु भने हामी प्रजातन्त्र सेनानी सङ्घका कार्यकर्ताहरू यहाँ धेरै बुढाहरू यहाँ उपस्थित भएका छन्। हिजो राणासँग लड्यौँ, पञ्चायतसँग लड्यौँ, राजासँग लड्यौँ, आज कम्युनिस्टसँग लड्दैछौँ। हामी कम्युनिस्टसँग डराएर होइन, आज सुरक्षाकर्मीदेखि लिएर सम्पूर्ण शिक्षक कर्मचारी आज कसैको पनि अस्तित्व रहेको छैन। सबैलाई आफ्नो त्रासमा बाँच्न पर्ने अवस्था आएको छ। यो सरकार भनेको निकम्मा सरकार हो। ज्यानमाराहरूलाई सुरक्षा दिने, ज्यानमाराहरूलाई सुरक्षा दिने, सोझा सादालाई सजाय दिने, यस्तो किसिमको सरकारलाई हामी तुरन्त हटाउन पर्ने अवस्था छ। हिजो राजाले न्यु खोजे गए, पञ्चायतले न्यु खोजे गयो, आज कम्युनिस्टहरूले न्यु खोजेका छन्। यो कम्युनिस्टको सरकार हामी धेरै दिन टिक्न दिने छैनौँ। साथीहरू, तपाईँहरू उच्च विचारले तपाईँहरू अगाडि आउनुहोस्। प्रजातन्त्र रहेन भने देश रहँदैन, कम्युनिस्टहरूको हातमा पऱ्यो भने देश रहँदैन। त्यसकारण पनि हामी यो देश बचाउनको लागि तपाईँ हामी अग्रसर भएर बस्नुपर्छ। अघिको पुस्ताहरूलाई सुख समृद्धि बनाउनको लागि पनि हामी अगाडि बढ्न पर्ने भएको छ। त्यसकारण तरुण विद्यार्थीहरू, युवाहरू, पत्रकारहरू सम्पूर्ण आज पत्रकारमाथि आक्रमण छ। कार्यकर्ताहरू, सम्पूर्ण कार्यकर्ताहरू नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई छानी छानी दुःख दिइरहेछ। आज अख्तियार भएको छ। नेपाली नेकपा एमालेको कार्यकर्ता भएर अहिले कारवाही गरिरहेको छ। माधव नेपाललाई कारवाही गर्ने कि नगर्ने, बाबुरामलाई कारवाही गर्ने कि नगर्ने, प्रचण्ड जस्तो मान्छेलाई कारवाही गर्ने कि नगर्ने, आज यी प्रश्नहरू तपाईँ हाम्रो अगाडि तत्काल आएका छन्। नजिक काङ्ग्रेसलाई नजिस्काऊ। काङ्ग्रेसले चाहिँ जुन जुन अवस्थामा तपाईँहरूलाई सहयोग गर्दै आएको छ, काङ्ग्रेसले प्रजातन्त्रवादी काङ्ग्रेस भएको हुँदा प्रजातन्त्रमा सबै चिज रहन पर्छ भन्ने सिद्धान्तले तपाईँहरूलाई सहयोग गरेको हो। तपाईँहरूले अब यो चाहिँ यिनीहरू लोकप्रियका छन्, यिनीहरूमा विरोध छ भन्ने किसिमको नसोच्नुहोस्। हामी नेपाली कङ्ग्रेस एक छौँ, प्रजातन्त्रको लागि हामी मर्न मेट्न तयार छौँ। अब कुनै किसिमको कुनै साथीहरूले पनि हतोत्साहित हुन पर्ने आवश्यकता छैन। जुन साथीहरूले भनेका छन् हाम्रा नेताहरू पनि आउनुहुन्छ, नेताहरू अगाडि बढ्नुहुन्छ, त्यसकारण त्यसका पछि हामी छँदैछौँ। त्यसलाई हामी सबैको उत्साह र उमङ्ग होस्।
आज हामी जसरी हिजो राजा ज्ञानेन्द्रको निरङ्कुश तानाशाहीका विरुद्धमा जनताको अधिकारलाई खोस्ने, जनताको अधिकारहरूलाई कुण्ठित गर्ने निरङ्कुश राजाको प्रतिगामी शासनका विरुद्धमा माइतीघरका मण्डलाहरूमा, सडकका कुनाहरूमा हामी आज जसरी जम्मा हुने गर्थ्यौँ, कलम र मसाल अङ्कित झन्डा अनि चार तारे झन्डा र हाम्रा आफ्ना आफ्ना झन्डा लिएर लोकतन्त्र जिन्दाबाद, प्रतिगामीहरू मुर्दाबाद भनेर आन्दोलनमा उत्रिन्थ्यौँ। आज यो खास गरी नेकपाको सरकारको अधिनायकवादी शैली, सर्वसत्तावादको बाटोतर्फ जाँदै गरेको त्यो शैलीका विरुद्धमा आज फेरि हामी आन्दोलन भइरहेका छौँ। यो आन्दोलनको क्रममा, यो आन्दोलनमा साथ दिनका निम्ति, यो आन्दोलनमा सहभागी बन्नका निम्ति खास गरी हिजोको छोटो सूचनाका आधारमा यो विशाल उपस्थितिका निम्ति म यहाँहरूका प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज कि यो सरकारले जसरी दिन प्रतिदिन अनेक कदमका साथ काण्डै बढिरहेको छ। नेपाली कांग्रेस त्यसका विरुद्धमा सशक्त ढङ्गबाट उभिरहेको छ। हिजोको बैठकको निर्णयबाट सबै भातृ एवं शुभेच्छु संस्थाहरूलाई मातृ पार्टीले परिचालन गरे बमोजिम आजबाट हामी सशक्त ढङ्गले आन्दोलनमा उत्रिरहेका छौँ। हाम्रो स्वतन्त्रताका निम्ति, हाम्रो विचारका निम्ति हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो व्यवस्थाको संरक्षणका निम्ति अब हामी सडकमा जुझ्नु पर्ने भएको छ, जाग्नु पर्ने भएको छ। म यही विषय खास गरी अख्तियारले एउटै विषय, जुन विषय जसले निर्णय गर्यो उनलाई उन्मुक्ति दिएको छ। मन्त्री परिषदको निर्णय प्रधानमन्त्रीले गर्छ, मन्त्री परिषदको निर्णय गराउने प्रधानमन्त्रीलाई आज उन्मुक्ति दिएको छ। मन्त्री भएर जसले प्रधानमन्त्रीले मागेको प्रस्ताव लाग्ने मन्त्री आज दोषी देखिएको छ। मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्ने कर्मचारीहरूलाई दोषी देखाइएको छ। अब कर्मचारीहरूले मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्ने कि नगर्ने, माथिको आदेश तलका कर्मचारीहरूले लागू गर्ने कि नगर्ने, आज यो शोचनीय विषय बनेको छ। त्यसकारण कि त्यही जसको नाममा लाल पूर्जा छ, विष्णु पौडेल, कमरेड विष्णु पौडेल जो नेकपाका महासचिव हुनुहुन्छ, उहाँको छोराको नाममा लाल पूर्जा छ, उहाँको स्वामित्वमा जग्गा छ, उहाँलाई उन्मुक्ति दिएको छ कि नाबालकको नाममा जग्गा पास गरेको भनेर भनिएको छ। अर्कोतर्फ दाइजोबाट प्राप्त भएको त्यो जग्गा हो। यस्ता झुटका पुलिन्दाहरू हजारौँ हजार छ। म तपाईँहरूसँग धेरै कुरा गर्न चाहन्न। त्यसकारण सरकार गलत बाटोमा हिँड्दैछ, सरकार देशलाई अधिनायकरणतर्फ लग्दैछ। लाल झन्डा रातो झन्डा बोके सबै कुरा माफ हुने, फरक झन्डा बोके जेलमा जानुपर्ने, कारवाही गर्नुपर्ने यो प्रवृत्तिका विरुद्धमा, सरकारको यो शैलीका विरुद्धमा हामीले सशक्त ढङ्गले प्रतिवाद गर्नुपर्ने अवस्था छ। देशका निम्ति यो लडाइँमा सहभागी बन्न, यो यात्रामा सहभागी हुनको निम्ति म तमाम लोकतन्त्र प्रेमी दाजुभाइ दिदीबहिनीहरू सबैमा फेरि यो निरन्तर जारी रहनेछ हाम्रो आन्दोलन।